आज म एउटा एकदम छोटो वचन मात्र बोल्छु हैन, अन्त हजुरको समय म धेरै लिन चाहदिनँ है। मत्ती 4:16 चाहिँ यसरी लेखिएको छ है, म पढेर हजुरहरूलाई सुनाइदिन्छु नि है। अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेको छन्, मृत्युका छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। आमेन है। अन्त यो चाहिँ यशाया अगमवक्ताले हैन येशू ख्रीष्ट जन्मन भन्दा अघि है 700 वर्ष अघि हैन अगमबानी गर्नुभएको थियो है। यशाया 9:2 पढ्नुभयो भने हजुरहरूले त्यही पद पाउँदछ है। अन्त त्यहाँ के लेखिएको छ त हैन, एउटा ठुलो ज्योति हैन। ज्योतिको कुरा गर्दाखेरि वैज्ञानिकहरूले चाहिँ आजभन्दा एक दुई दिन अगाडि जुन दुईवटा ग्रह हैन, अङ्ग्रेजीमा चाहिँ भिनस र स्याटर्न हैन, जुन हाम्रो सोलर सिस्टममा सबैभन्दा ठुला ग्रहहरू हैन, एउटै लाइनमा चाहिँ बसेछ अरे हैन। त्यो कारणले चाहिँ एकदम चम्किलो तारा जस्तो देखियो अरे हैन। त्यो एउटा ग्रह त झन् चम्किलो देखिन्छ भने दुईटा ग्रह एउटै ठाउँबाट त झन् चम्किलो देखिन्छ नि त हैन। अन्त कतिजना वैज्ञानिकहरूले यो पनि भन्छ अरे सायद 2000 वर्ष अगाडि पनि यसरी नै हैन यो दुईवटा ग्रह मिलेको कारणले चाहिँ हैन येशूको जन्मदिनमा चाहिँ हैन एउटा तारा चम्किलो हैन जुन चाहिँ यहाँ चाहिँ हैन एउटा ठुलो ज्योति हैन जुन चाहिँ देखेको हुन सक्छ हैन। त्यो हो कि होइन मलाई थाहा छैन हैन, तर भन्नको अर्थ चाहिँ येशू ख्रीष्ट जन्मदाखेरि चाहिँ एउटा ठुलो हैन एउटा प्राकृतिक हिसाबले पनि हैन जुन चाहिँ ब्रह्माण्डमा एउटा ज्योति चम्किएको थियो हैन, जुन चाहिँ हामी जुन चाहिँ पृथ्वीमा बस्छौँ हैन, हामी ज्योति बिना बस्न सक्छौँ हैन। आज यहाँ बिजुली नहुने भए के हुन्थ्यो हाम्रो हालत हैन? हैन ल बिजुली त छँदै छैन, हामीले एउटा दियो बाल्न अथवा एउटा जुन चाहिँ मैनबत्ती बाल्न पाएन भने हाम्रो हालत के हो हैन? एक्लो अड्कायो भने जहाँ पनि ठोकिन्छ नि हैन, केही गर्न मिल्दैन नि त हैन। अन्धकारमा के गर्न मिल्छ त? केही पनि गर्न मिल्दैन हैन। है जसरी हाम्रो जुन चाहिँ प्राकृतिक र शारीरिक जीवनमा ज्योतिको खाँचो छ हैन, हामीलाई हाम्रो आत्मिक जीवनमा ज्योतिको खाँचो छ कि छैन हैन? हुन त अहिलेभन्दा 2000 वर्ष अघि येशू ख्रीष्ट जन्मदाखेरि एउटा प्राकृतिक ज्योति, ठुलो ज्योति देखियो हैन। अझ हाम्रो निम्ति त त्यो प्राकृतिक ज्योति भन्दा येशू ख्रीष्ट जो आउनुभएको छ हैन, त्यसले चाहिँ त्यो प्राकृतिक ज्योतिलाई मात्र जनाएको होइन कि तर येशू ख्रीष्टको जन्मलाई जनाएको हो नि त हैन। प्राकृतिक ज्योति त छँदैछ हैन, तर येशू ख्रीष्ट हैन जुन चाहिँ यो संसार जुन अन्धकारमा छ हैन, आत्मिक अन्धकारमा छ, यो आत्मिक अन्धकारमा चाहिँ हैन येशू ख्रीष्ट चाहिँ हैन ज्योतिको रूपमा, एउटा ठुलो ज्योतिको रूपमा चाहिँ आउनुभयो हैन त। है जसरी हामी प्राकृतिक हिसाबले ज्योति नभएको खण्डमा हामी हाम्रो जीवन कति समस्या हुन्छ हैन, है त्यस्तै तरिकाले आत्मिक ज्योति नभए तापनि हामी एउटा हैन समस्या त। त्यसैले येशू ख्रीष्ट चाहिँ यो संसारमा चाहिँ ज्योतिको रूपमा आउनुभयो र प्राकृतिक ज्योति दिनको निम्ति होइन र आत्मिक ज्योति दिनको निम्ति। अन्त येशू ख्रीष्टले आफूले नै भन्नुभएको छ नि त होइन, यूहन्ना 8:12 उहाँले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ है। अन्त हामीलाई अँध्यारोमा बाटो हिँड्न छ भने हामीलाई ज्योतिको खाँचो छ कि छैन? नत्र भने हामी बाटो बिराउँछ, कहाँ जान्छ भने भिडतिर पो जान्छ कि खोलातिर पो जान्छ कि होइन, जुन चाहिँ बाघ भालु बस्ने ओडारतिर पो जान्छ कि होइन, हामी मर्न सक्छौँ कि सक्दैन ज्योति बिना होइन। त्यस्तै तरिकाले होइन हामी आत्मिक ज्योति बिना यो जीवनको हाम्रो आत्मिक यात्रा पनि हामी गर्न सक्दैनौँ। अन्त अघिल्लो पदले भने जस्तै मृत्युको छायाको देश होइन, मृत्युको छायाको देश होइन। अन्त एक हिसाबले यो संसारमाथि मृत्युले ढाकेछ कि छ कि छैन होइन। अहिले कोरोना कोरोना भनेर मान्छेहरू यता दौडिरहेछ उता दौडिरहेछ, कहाँ जाने कहाँ जाने के गर्ने होइन, अन्यतामा छ होइन, ला मर्छ कोरोना लाग्यो भनेर होइन। तर कोरोना लाएर पनि मर्छ अथवा कोरोना नलाए पनि मर्छ कि मर्दैन मान्छे होइन। होइन, आज नबोले पनि भोलि मर्छ, भोलि नमरे पनि पर्सि मर्छ होइन। कुनै न कुनै दिनमा चाहिँ हरेक मानिस मर्दछ, होइन? एक हिसाबले भन्यो भने यो शरीर जन्मेको नै के को निम्ति जन्मेको? मर्नको निम्ति जन्मेको, होइन? त्यसैले संसारमाथि चाहिँ मृत्युको छाया छ। अन्त मानिस त्यो मृत्युबाट मुक्त हुनको निम्ति चाहिँ यता दौडेछ, उता दौडेछ, यो धर्म पछि लागेको छ, त्यो धर्म पछि लागेको छ, होइन? यो सिद्धान्त, यो गुरु, होइन भन्दै होइन मान्छेहरू होइन दौडिरहेको छ। त्यो मृत्युको छायाबाट चाहिँ उम्कन खोजिरहेको हामी पाउँदछौँ, होइन? तर येशू ख्रीष्टले के भन्नुभएको छ, होइन? यूहन्ना 12:46 फेरि भन्नुहुन्छ उहाँले, म संसारमा ज्योति भएर आएको छु ताकि म माथि विश्वास गर्ने अन्धकार। यो त्यसैले आज होइन हामी यो जुन चाहिँ साँझमा भेला भएका छौँ, होइन, साँच्चै नै होइन जुन मृत्युले छाएको देशमा चाहिँ के आएको छ अरे? एउटा ठुलो ज्योति आएको छ, होइन? अनि त्यो ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ हरेक अन्धकारमा जिएका मानिसहरूलाई चाहिँ होइन मुक्त गर्नुहुन्छ। अन्त हामीले त्यो कुरा बुझेर येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। अन्त हामी येशू ख्रीष्टका विश्वासी हौँ भनेर हामी के शरणमा पर्छौँ? पर्दैन, हामी लाज मान्दैनौँ। तर हामी एकदम होइन है छाती फुलाएर होइन है घमण्ड साथ चाहिँ हौँ म येशू, होइन घमण्ड त नभनौँ, गर्व साथ, होइन अलि शब्द चाहिँ त्यो सुहाउँछ, होइन, गर्व साथ चाहिँ म होइन ख्रीष्टको विश्वासी हुँ भन्छौँ, होइन? अन्त हामी होइन ज्योति पाएका छौँ। अन्त परमेश्वरले हामीलाई ज्योति बनाउनु भएको छ। अन्त हामी त्यो ज्योति अरूलाई पनि फिजाउँछौँ, अरूलाई पनि सुनाउँछौँ, होइन? अनि हाम्रो बोली शब्दले मात्र नभएर हाम्रो व्यवहारले, हाम्रो जीवनशैलीले, क्रियाकलापले, होइन हाम्रो कार्यहरूले चाहिँ हामी चाहिँ येशू ख्रीष्टका होइन छोराछोरी हौँ कि हाम्रो होइन जीवनमा चाहिँ ख्रीष्टको ज्योति देखेर चाहिँ मानिसहरूले के गरौँ? येशू ख्रीष्टलाई विश्वास गरौँ, होइन? त्यसैले हामी यो क्रिसमसमा यो कुरा सम्झौँ प्रिय हो, होइन? यो कुरा हामी नबिर्सौँ, होइन? हामीले ज्योति मात्र पाएको छैनौँ, तर त्यो ज्योति होइन जुन चाहिँ फिजाउन, होइन त्यो ज्योतिलाई चाहिँ होइन जुन चाहिँ सबै ठाउँमा अन्धकारमा चाहिँ होइन प्रकाश दिन जिम्मेवारी चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ, होइन? अन्त यो क्रिसमसमा मात्र होइन, अब होइन हामी नयाँ वर्षमा पनि प्रवेश हुँदैछ, 2021 साल, होइन? अब येशू ख्रीष्ट चाँडै नै आउनुहुन्छ होला है। अब कोरोना पनि आयो, अब के के पो आउँछन्, होइन? त्यसैले उहाँको दोस्रो आगमन, होइन, आज हामी पहिलो आगमनको होइन मा चाहिँ होइन त्यसमा आनन्दित भएर चाहिँ होइन उहाँको महिमा गर्दैछौँ, तर चाँडै उहाँको दोस्रो आगमन पनि हुन सक्छ, होइन? त्यसैले समय छोटो छ, होइन? हामी त हो, हामी उद्धार पाएका छौँ। उहाँ दोस्रो आगमनमा होइन आउँदाखेरि हामीलाई उहाँले लानुहुन्छ स्वर्गमा। तर यहाँ हाम्रो छरछिमेकीहरू, हाम्रो इष्टमित्रहरू, दाजुभाइ दिदीबहिनीहरू कतिजना अहिले पनि त्यो अन्धकारको छायामा छन् कि छैन? अन्त उनीहरूले पनि प्रकाश पाएनन् भने, होइन ज्योति पाएनन् भने, होइन उनीहरूको हालत चाहिँ एकदम डरलाग्दो हुन्छ, होइन? अन्तिममा मत्ती 6:23 यसरी भनेको छ, तर तिम्रो आँखा खराब छ भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ, होइन? हामीले येशू ख्रीष्टको ज्योति पाएको छौँ, होइन, तर त्यो ज्योति चम्केन भने, होइन त्यो अँध्यारो नै रह्यो भने त्यो झन् कस्तो डरलाग्दो कुरा हो त, होइन? र हामी चाहिँ हाम्रो जीवनमा त्यस्तो भएको चाहँदैनौँ, होइन? र हामीले पाएको ज्योति चाहिँ हामी सारा संसारलाई चाहिँ के गर्दछौँ? चम्काउँछौँ, होइन? अन्त परमेश्वरको महिमा हामी गर्छौँ। आमेन।